अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं, दिलाराम दिल पसंद बाबा है। हम सब बच्चों के दिल के पसंदी एक बाबा ही, अर्थात दिलले उहाँलाई नै चाहन्छ, उहाँले पनि बच्चाहरूलाई नै चाहनुहुन्छ। र हिजो हामीलाई बाबाले के बताउनु भयो, बाबा धेरै रुचिले धेरै इन्ट्रेस्टेडली पढाउन आउनुभएको छ, आइरहनु भएको छ। र यसमा नसाले पढ्नु पर्दछ। कुनै पनि बाहिरी पढाइमा पनि नसाले म यस्तो बन्छु भनेर पढिन्छ नि है, नसा रहन्छ, रुचि र इन्ट्रेस्टेड हुन्छ नि होइन। त्यस्तै बाबाले यहाँ बाबाले पनि हामीलाई त्यसरी पढाउनुहुन्छ। त्यस कारणले पढ्ने बेलामा हाई हाई गर्ने होइन, न्या न्या गर्ने त्यो हुँदैन भन्नुहुन्छ बाबाले। बाबाले प्रश्न उत्तरमा बताउनु भएको थियो ब्रह्मकुमार ब्रह्मकुमारीहरूको उद्देश्य र भावना कस्तो छ भनेर होइन। र हामी ब्रह्मकुमार ब्रह्मकुमारीहरूको उद्देश्य र भावना के छ भन्दाखेरि 5000 वर्ष पहिले जस्तै श्रीमतको आधारमा हामीले सुख र शान्तिको राज्य स्थापना गर्ने हाम्रो एकदम दृढ सङ्कल्प रहेको छ होइन। र बाबाले यो बताउनु भएको थियो, हाम्रो यो शुद्ध भावना रहेको छ र हामीले नै निमित्त बनेर सारा संसारको बाबाले सद्गति गराउँदै हुनुहुन्छ, त्यो कुरा बाबाले बताउनु भएको थियो। र यसबाट बाबाले हामीलाई पिस प्राइज पनि दिनुहुन्छ। पिस प्राइज भनेको अब देवी देवताको राज्यमा हामी जान्छौँ र सबैभन्दा ठुलो प्राइज भनेकै अब देवी देवता बन्न पाउनु नै ठुलो कुरा हो होइन। देवी देवता भनेको अब मूर्तिमा मात्रै देखेको हामीले मूर्तिलाई नै देवता मानेर हिँडेको होइन। हाम्रो कस्तो बुद्धि थियो, पत्थर बुद्धि हुनुहुन्छ होला त्यही कारणले ढुङ्गाको जस्तो बुद्धि भनेपछि कस्तो होला, त्यस्तोलाई देवी देवता त्यस्तै बनाइदिन्छु म भनेपछि कस्तो, त्यहाँभन्दा चाहियो के त फेरि। बाबाले त्यो प्राइज हामीलाई दिँदै हुनुहुन्छ बच्चाहरूलाई होइन। र नर्कवासीबाट स्वर्गवासी बन्न पाउनु यहाँभन्दा ठुलो प्राइज के छ होइन। नरक भनेको सारा दुःख अशान्तिको कुरा आयो र बेहाल मानिसहरू त्यस्तो अवस्था छ। बाबाले त्यसबाट हामीलाई बहुत सुख शान्ति अथाह त्यहाँ लाँदै हुनुहुन्छ होइन, जो कि सपनामा पनि थाहा थिएन यस्तो हुन्छ भनेर, यस्तो भाग्य जो कि बाबाले बताउनुहुन्छ। कतिपय बच्चाहरू फिल गर्दैनन् होइन, बिर्सिजान्छन् आफैलाई भन्नुहुन्छ बाबाले, किनकि तिमीहरू आफैलाई पनि बिर्सिजान्छौ कति कति बेलामा, तर मलाई थाहा छ भन्नुहुन्छ बाबाले। र बाबाले बताउनुहुन्छ स्वर्गमा जाने भन्ने कुरा त कसरी हुन्छ, कहाँबाट पाइन्छ भन्ने कुनै पनि थाहा परिकल्पना थिएन कि। मन्दिरमा जान जानेको थियौँ, घन्टी बजाउन थाहा थियो हामीलाई, चामल फालिदिएर आएपछि भगवान् खुसी हुन्छ कि जस्तो पनि लागेको हो हामीलाई। तर त्यो कुनै पनि बाटोबाट हामीलाई केही पनि मिलेन होइन। तर बाबा मिलेर अहिले के भयो, प्र्याक्टिकल्लीमा स्वर्गमा जान पाउने, शान्तिधाममा भगवान्सँग भगवान् भएको ठाउँमा जान पाउने प्र्याक्टिकल्ली जीवन मिलेको छ। यहाँभन्दा चाहिएको त संसारका मानिसहरूले खोजेको नै यही हो, तर उनीहरूले भड्किरहेको अवस्था छ, बुझ्दै बुझ्दैन, त्यस्तो अवस्था छ। ल हाम्रो यहाँ फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्सेको छ, सबैलाई धेरै धेरै स्वागत छ हजुर है त। बाबासँग अर्ली मर्निङमा धेरै डिप प्यार भएको कारणले होइन। ल हजुर, हाम्रो सबैभन्दा पहिला फर्स्टमा आज प्रिन्सेस बच्चु देखा परिबक्स्या छ फ्रम युएसएदेखि बाबालाई प्यारले लेखिबक्स्या छ, ओम शान्ति एन्ड गुड मर्निङ बाबाजी भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो प्रिन्सेस बच्चुलाई। ल धेरै धेरै स्वागत है त फेरि पनि। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी होइसिन्छ फ्रम यता तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति भनेर, ओम शान्ति, धेरै स्वागत छ। र हाम्रो हिमेश अधिकारी भ्राताजी होइसिन्छ फ्रम यता झापादेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर, गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर। र हाम्रो धनबहादुर दाजु होइसिन्छ फ्रम यता लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर, गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु। र हाम्रो जानकी बानी राव सिस्टर होइसिन्छ फ्रम यता हेटौँडा मकवानपुर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ मिठा बाबा अनि प्यारा बाबा शिव भोलानाथ बाबा अनि गुड मर्निङ अल ब्राह्मण परिवार भनेर भनेको छ। सेम टु हजुरलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो यहाँ महेश साहेब पनि आइबक्स्या छ फ्रम हङकङदेखि बाबाको प्यारी महेश साहेब बच्ची भइबसिन्छ होइन। महेश साहेब भनेको यति बेलाको बाबाको बच्चाहरू सबै, खास बाबाले यो पनि हामीलाई बताउनु भयो होइन, बाबाको बच्चाहरू सबै ठाकुर भन्नुहुन्छ नि, ठाकुर अर्थात् ठकुरी महेश साहेब होइन, सबभन्दा सर्वश्रेष्ठ भनेकै यति बेला भगवान्ले होइन प्यार गरेर आफ्नो बच्चा बनाएर सम्मानका साथ पढाउनुहुन्छ होइन। बाबाले कति सम्मान प्यार गर्नुहुन्छ होइन। र यो रहेको छ। अनि पछि अब हामी के अरे ठकुरी पनि त्यहीँबाटै भएको रहेछ। र महेश साहेब ल आराम भइसिन्छ, बाबाले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ मेरो बाबा भनेर। गुड मर्निङ महेश साहेब, ल धेरै धेरै स्वागत छ। र हाम्रो यहाँ नुनु राणा वैसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ प्रभु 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 प्यारा बाबा दिलका साथी दिला राम बाबा अनि ओम शान्ति गुड मर्निङ बाबाजी भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ नुनु राणा बच्चुलाई। बहुत अच्छे बच्चे है। र हाम्रो फरिस्ताञ्जल बच्चु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मिठा बाबा अनि प्यारे बाबा अनि दिलाराम बाबा अनि गुड मर्निङ भनेर लेखिबक्स्या छ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो फरिस्ताञ्जल बच्चुलाई है। र हाम्रो सौरभ सराली सिस्टर होइसिन्छ फ्रम नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बार ओम शान्ति कहती हूँ क्योंकि मैं तीनों कालों को जानती हूँ, इसीलिए ओम शान्ति तीन बार लिखती हूँ। अनि अरू छ मेरा बाबा मिठा बाबा अनि प्यारा दिलका साथी दिलाराम बाबा ओम शान्ति अनि गुड मर्निङ हजुर अनि म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर भनिबक्स्या छ। ल हमारी अमरजीत कौर भी आई है यूपी से, पापा को प्यार से लिखी है आप। वाहे गुरुजी वाहे गुरुजी ये गुरु नानक को मानने वाले ऐसा लिखते हैं, ठीक है आपके गुरु वही है। फिर आप लिखिए ओम शान्ति। अच्छा बहुत thanks आपको जी। हाम्रो यहाँ शारदा भट्ट सिस्टर पनि आइबक्स्या छ फ्रम भरतपुर चितवनदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा भनेर अनि गुड मर्निङ भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर। र हाम्रो काशी गुरुङ बच्ची बाबाको लाडली बच्ची चैतन्य देवी आइबक्सेको छ यता लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी लेखिसिन्छ मलाई सधैँभरि प्यार गरिरहनुहुन्छ, सधैँभरि ज्ञान मुरली सुनाइरहनुहुन्छ बाबाले, कस्तो राम्रो लाग्दछ मलाई त, म त बाबाको सानो सानो बच्चा सुन्दर बाबा ज्ञानको सागर प्रेमको सागर र हजुर नै हुनुहुन्छ बाबा, गुड मर्निङ बाबा भनेर लेखिरहेको छ। ल धेरै धेरै बधाई छ बाबाले धेरै राम्रो गरिदिनु भएकोमा है। हाम्रो सङ्गम श्रेष्ठ भ्राताजीलाई धेरै धेरै thanks, धेरै धेरै बधाई छ। र हाम्रो जीवन गुरुङ दाजु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ बाबा गुड मर्निङ अनि ओम शान्ति ओम शान्ति ओम शान्ति। म पनि तिनपल्ट ओम शान्ति भन्दछु किनभने मलाई पनि तिनै कालको ज्ञान मिलिरहेको छ, त्यस कारणले भन्दछु। र हाम्रो टङ्कमाया ग्याउली सिस्टर होइसिन्छ फ्रम नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि मेरा बाबा मिठा बाबा दिलाराम बाबा प्यारा बाबा अनि शुक्रिया बाबा भनेर भनिबक्स्या छ बाबालाई प्यारले। गुड मर्निङ बाबा, म मास्टर मुरलीधर आत्मा हुँ भनेर बाबा भनेर भनिबक्स्या छ। ल धेरै धेरै बधाई छ, कस्तो राम्रो है मुरलीधर भनेको होइन, बाबाको मुरलीमा रमाउनेवालाहरूलाई पनि बाबाको मुरलीमा रमणीक बनाउनेवालालाई मास्टर मुरलीधर भन्नुहुन्छ बाबाले है। नत्र बाबाको मुरली हेर्दा साधारण लाग्दछ, बाबाले नै गर्नु मद्दत गर्नुहुन्छ, अर्थात् बाबाको कारणले नै रमाइलो हुन्छ। वर्ड त बहुत साधारण हुन्छ नि, हामी मानिसहरूले भन्ने भन्दा पनि साधारण वर्ड हुन्छ, तर किन बाबाले के बताउनुहुन्छ, म यस तनमा आउँछु भन्नुहुन्छ होइन। त्यो केटाकेटीलाई भनौँ न कुनै मूर्ति देखाएर होइन उ गरेको जस्तो रमाइलो गराएको जस्तो। बाबाले मुरली के भन्नुहुन्छ, म यस तनमा आउँछु होइन, भगवान हुनुहुन्छ नि त, त्यसले गर्दा बहुत इन्ट्रेस्टेड, बहुत मिठो हुन्छ है, किनभने बहुत रमाइलो सबैलाई अनुभव हुन्छ नि होइन, रमाइलो। अनि हाम्रो बिके आदर्श गुरुङ भ्राताजी होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा गुड मर्निङ भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ है भ्राताजीलाई, बहुत प्यार से। र हाम्रो तेज गुरुङ दाजु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मेरो मिठो प्यारा बाबाजी अनि अमृत बेला बाबालाई याद प्यार एवं गुड मर्निङ नमस्ते हजुर भनेर भनिबक्स्या छ दाजुले। ल धेरै धेरै धन्यवाद छ, सेम टु you हजुरलाई पनि, बाबाले पनि हजुरलाई सेम टु you दाजु है त। अच्छा निश्चय गुरुङ बच्चो आइपुगेको छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति प्यारा बाबा गुड मर्निङ बाबा भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। अच्छा हाम्रो शोभा श्रेष्ठ सिस्टर होइसिन्छ फ्रम यहाँ सानो बढेको स्वयम्भूदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति गुड मर्निङ बाबा, मलाई सधैँभरि माया गरिरहनुहुन्छ, कति मिठा कति प्यारा कति महान हजुर बाबा, हजुरलाई धन्यवाद बाबा भनेर भनिबक्स्या छ। अनि धन्यवाद सबै बाबाको मिठा बच्चाहरूलाई ओम शान्ति भनेर भनिबक्स्या छ। ओम शान्ति। ल धेरै धेरै धन्यवाद छ हजुरलाई पनि। अच्छा हाम्रो ईश्वरी थापा बच्चो होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मेरो दिलको साथी दिलाराम, मेरो जीवन जिउने अक्सिजन ज्ञानको सागर, जीवन जिउने आधार मेरो प्यारो मिठो बाबा भनेर भनेको छ। बाबु कति राम्रो कुरा भयो बाबासँग होइन, बाबासँग दोहोरो कुराकानी भयो। र अनि गुड मर्निङ नमस्ते भनेर भनेको छ। ल धेरै धेरै बधाई छ बाबाले सुन्दर जीवन जिउनको लागि बलियो आधार बल दिनुभएको छ र हामीलाई पनि त्यो बलको याद भयो। धेरै thanks हजुरलाई है त। हाम्रो ईश्वरी थापा बच्चुलाई खुसीले धेरै धेरै thanks है त। हाम्रो यहाँ बिके मणिराज भाइ साहब होइसिन्छ फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति स्विट एन्ड लभली बाबा अनि गुड मर्निङ नेपाल भनेर भनिएको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो अस्मिता बच्चु पनि आइबक्सिया छ बाबाको लाडली बच्ची, मीठी बच्ची हो बाबा की हो, बहुत अच्छी मीठी बातें सुनाती है। बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो यहाँ शकुन्तला लिस्राम पनि आइबक्सिया छ। इन्डिया से आयो हो, कहाँ से आयो? शकुन्तला लिस्राम छ नि, उहाँको नेपाली हुनुहुन्छ कि कहाँको केही थाहा छैन। यो प्रोफाइलमा चेक गरेको हेर्छु भनेर एड्रेस कोही त्यो लक रहेछ प्रोफाइल चिनिँदैन। त्यस कारणले ठिकै जहाँ से भी आयो हो स्वागत है। आप बाबा को प्यार से लिखे है ओम शान्ति बाबा अनि मिठी बाबा प्यारे बाबा लभ you बाबा भनेर ऐसा लिखे। स्वागत है जी, thank you आपको। जहाँ से हो बहुत अच्छे हो, बाबा के हो, प्यारे हो। अच्छा हाम्रो कल्पना श्रेष्ठ बहिनी होइसिन्छ फ्रम दमौली तनहुँदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। मिठा बाबा अनि प्यारा बाबा दिलका दिलराम बाबा अनि ओम शान्ति गुड मर्निङ भनेर लेखिबक्स्या छ। ल गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। र हाम्रो रेडम श्रेष्ठ बहिनी होइसिन्छ फ्रम यता दमौलीदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति बाबा अनि ओम शान्ति दाजु, गुड मर्निङ बाबा अनि गुड मर्निङ दाजु अनि have a precious day भनेर भनिबक्स्या छ। ल धेरै धेरै thanks, धेरै स्वागत छ। अच्छा हाम्रो विदिका बच्चु आई है फ्रम यहाँ कहाँ से? दमौली तनहुँ से। कस्तो छ, राम्रो छ? बाबालाई प्यारले लेखिसिन्छ दिलाराम बाबा अनि ओम शान्ति गुड मर्निङ भनेर। ल ठिक छ, धेरै राम्रो है त। दिलाराम, दिललाई आराम दिनुहुन्छ, त्यस कारणले बाबालाई दिलाराम भनिन्छ होइन। दिलाराम किन भनिन्छ भनेर बाबाले मुरलीमा पनि बताउनुहुन्छ नि। दिललाई आराम दिनुभयो नि, हाम्रो मन कस्तो अशान्त थियो होइन, भड्केर कता कता हेरेर के के गर्यो के के गर्यो, बाबाले हामीलाई एकदम एक ठाउँमा राखिदिनुहुन्छ, कस्तो मजा लाग्छ है। केही सोचिरहनु परेन, मलाई याद गर भइहाल्छ भन्नुहुन्छ अहिले, कस्तो सजिलो बनाउनु भयो। अनेकलाई याद गर्दाखेरि त धेरै भाँडिएको हुन्छ नि मन, त्यसले गर्दा बाबाले भाँडिनबाट बचाउनु भएको छ है त। हाम्रो रोशन गुरुङ भ्राताजी होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति लभली बाबाजी अनि गुड मर्निङ प्यारा बाबा भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है।
र हाम्रो दिपक घिमिरे बहिनी होइसिन्छ फ्रम यता काठमाडौँ भक्तपुर नयाँ ठिमीदेखि होइसिन्छ। बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं भी तीन बारी ओम शान्ति कहती हूँ क्योंकि मुझे शांति का सागर बाबा मिला और उनके साथ ब्रह्मा बाबा अलौकिक बाबा भी है, इसीलिए मैं यह बताती हूँ। अनि गुड मर्निङ बाबा। अनि म मेरो बाबा शिव बाबाको दिल तप्त नसिन आत्मा हुँ भनेर भनिबक्स्या छ। अनि thanks मेरो बाबा भनेर भनिबक्स्या छ। ल धेरै धेरै बधाई छ। दिलमै बसिरहने बच्चा बाबालाई मन पर्दछ। बाबाले बताउनुहुन्छ होइन, बाबा बच्चाको दिलमा, बच्चा बाबाको दिलमा, यो सङ्गमयुगमा चलिरहन्छ। र दोस्रो कुरा, कुनै कुनै बच्चाहरू भने कति बेला निस्किदिन्छ भन्नुहुन्छ उहाँले, दिलमा म राख्दछु बसेको हुन्छ, कति बेला बाहिर फाट्टै निस्कन्छ फेरि, किनभने बाहिरी संसारतिर गयो भने याद गऱ्यो भने दिलबाट बाहिर खुट्टा हालिहाल्छ भन्नुहुन्छ उहाँले। म माया गर्छु, प्यार गर्छु, तर ऊ यताको कतातिर लाग्छ होइन, संसारिक कुराले गर्दा माया छ बाबाले भन्छ, माया बलियो छ, उसले पनि यतै राम्रो भनेर देखाइदिन्छ, तिमी कहाँ बाबासँग लागेको भन्छ, अनि उता तान्छ भन्नुहुन्छ बाबाले। अब हजुरहरू त पक्का भइबक्सिन्छ होइन, त्यस कारणले राम्रो छ। अच्छा, यहाँ हाम्रो कलाकार बच्चु पनि आइबक्स्या छ फ्रम यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ मिठा मिठा बाबा प्याला बाबा अनि ओम शान्ति गुड मर्निङ बाबा भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो कलाकार बच्चुलाई। रियल पनि कलाकार होइन, कलाकारहरूको जमघट भएको छ, हजुरले लिडिङ गर्नुपर्छ यसमा है। र हाम्रो यहाँ मायालु बच्चु आइबक्स्या छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मायाप्रतिको कुराकानीमा ओम शान्ति अनि गुड मर्निङ बाबाजी भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ मायालु बच्चु है त। मायालुलाई सम्झन्छु दिनको रात बाबासँग यस्तो गीत भइरहेको छ। अच्छा, हाम्रो लक्ष्मी ठकुरी महेश साहेब भइसिन्छ फ्रम भादगाउँ नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरो बाबा, म परम पवित्र फरिस्ता आत्मा हुँ भनेर भनिबक्स्या छ। र गुड मर्निङ अनि शुभ अमृत बेला भनेर भनिबक्स्या छ महेश साहेबले। गुड मर्निङ, धेरै धेरै स्वागत छ है बाबालाई। म परम पवित्र होइन, पवित्र बच्चा नै बाबालाई मन पर्दछ र बहुत सुन्दर कुरा छ, बाबासँग कुरा मिलेको छ। यसलाई भन्छ बाबाले बताउनुहुन्छ जोडी मिलाउनको लागि होइन, बाहिर संसारमा नि के हुन्छ जोडी मिलाउनलाई अब हाइटीदेखि लिएर होइन कस्तो छ क्याटेगोरी, पढे लेखेको सबै मिलेको छ कि छैन हेर्छन् नि त होइन, जोखाना पनि हेर्छन्। त यहाँ बाबाले पनि बताउनुहुन्छ बाबाकोसँग जोडी मिलाउनलाई अर्थात् पवित्रताको कुरा आयो होइन, बाबा जस्तो हुनुहुन्छ त्यस्तै छ भने के छ जोडी मिल्छ भन्नुहुन्छ उहाँले। अनि जोडी मिल्छ, जोडी मिलेकोलाई बाबाले फरसँग सजिलै जान्छ मसँग माथि भन्नुहुन्छ नि बाबाले जोडी बनेर। अनि अब जोडी मिलेन, पवित्रतामा कमजोर छ यताउता छ भने जन्ती बनेर जान्छ भन्नुहुन्छ नि बाबाले पछाडि। त्यस कारणले यहाँ बाबाले के भन्नुहुन्छ, सजनीसँग जोडी मिल्यो ल धेरै बधाई छ हाम्रो महेश साहेबलाई है त। र हाम्रो यहाँ राज बस्नेत सर होइसिन्छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति जरूर कहता हूँ क्योंकि मैं यह सृष्टि चक्र का तीनों कालों को ज्ञान जानता हूँ, इसीलिए यह लिखता हूँ। अनि मेरा बाबा मिठा बाबा अनि गुड मर्निङ बाबा ओम शान्ति अनि गुड मर्निङ हजुर भनेर भनेको इच्छा छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र बाबाको प्यारमा पुरा हट सजिएको छ। र हाम्रो यहाँ रिया बच्चु पनि आइबक्स्या छ, बाबाको डबल डान्सर बच्चु आइबक्सिन्छ र हामीले धेरै हेरेका पनि छौँ र सबैलाई खुसी दिने होला होइन। रिया बच्चुलाई देखेपछि सबलाई खुसी लाग्दछ, हाम्रो फरिस्ता एन्जल बच्चु होइन, सब दङ्ग पर्ने है आश्रममा लेखिबक्सिन्छ उहाँलाई प्यारले ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर। गुड मर्निङ ल धेरै धेरै स्वागत छ हाम्रो रिया बच्चुलाई है त। यसै गरी निरन्तर हामीलाई पनि दर्शन दिइरहनु पर्दछ है। अच्छा, हाम्रो यहाँ प्रेम प्रसाद दाजु लेखिबक्सिन्छ चितवन होइन, कृष्णपुरदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले मेरा बाबा मिठा बाबा अनि प्यारा बाबा पदमा पदम सुक्रिया बाबा गुड मर्निङ बाबा अनि ओम शान्ति बाबा मै मास्टर रुहानी सुप्रिम सर्जन महान आत्मा हुँ भनेर भनियो स्यासा दाजुले। मै स्वयं ज्योतिषी हूँ, मैं अरू अपना हाथ कोई बाहरी ज्योतिषी को नहीं दिखाता हूँ। बहुत राम्रो छ दाजु है त। मैं अपना हाथ कोही ज्योतिषी बाहरी ज्योतिषी को दिखाने की जरुरत नहीं है। ल दाजु, ल धेरै धेरै धन्यवाद छ है। बहुत अच्छा। ज्योतिषीको कुरा अब दाजुले बताइबक्छ अहिले बाबाको होइन, सबैलाई थाहा छैन। ज्योतिषी बाहिरतिर हेराउँछन् होइन, हेराउन पनि जाने चलन छ। कस्तो होला मेरो दशा हेरिदिनु पऱ्यो हजुरले, के के हुने हो अब। अहिलेसम्म यस्तो यस्तो भयो, दुःख पाएँ मैले होइन। बाबाले यथार्थ बताउनु पनि, बाबा ज्योतिषको ज्योतिष भन्नुहुन्छ, बच्चाहरूलाई ज्योतिष बनाउनु भयो होइन। हामी दुःखी हुनुको कारण के रहेछ, ग्रह दशा आउनुको कारण के रहेछ, काम क्रोध लोभ मोह अहङ्कार। यसले मन बुद्धिलाई मलिन बनाइदिन्छ कि मन बुद्धिको हाम्रो जो तिखोपना हुनुपर्छ नि, चिन्ने शक्ति, के गरौँ भनेर चाहिँ एउटा मनोबलको कुराहरू हुन्छ। यो सब कुरा यो काम क्रोध लोभ मोह अहङ्कारले कमजोर बनाउँदो रहेछ र सही बुद्धि आउँदैन। र सही बुद्धि अर्थात् के गरौँ भनेर सुझै आउँदैन। अनि कहिले के गर्यो कहिले के गर्यो, हर कुरामा दुःख अशान्ति हात लाग्दछ। अनि दशा लाग्यो मलाई त, के गर्ने के गर्ने, यसो हेरिदिनु पर्यो हजुर बाजे। अब त्यसले के हेर्न जान्दछ कतै बिचरा, उही त्यस्तो दुःखमा फस्या हुन्छ अझ होइन। ज्योतिष हेर्नेहरू झन् गरिब हुन्छ अहिले त। किनभने नि अब बाबाले भन्नुहुन्छ झुटो दुनियाँमा छु भन्ने थाहा छैन, झुटै झुटोमा सब फस्या छ क्या। त्यसले गर्दा यस्तो कुरा यहाँ। अच्छा, यहाँ हाम्रो ललित कुमार थापा दाजु पनि आइबक्स्या छ फ्रम पोखरा नेपालदेखि। बाबालाई प्यारले लेखिसिन्छ, ओम शान्ति आत्माका पिता गुड मर्निङ हजुर भनेर भनेको छ दाजुले। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु है। र हाम्रो प्रेम दाजु ल धेरै धेरै thanks है त, बाबाको सुन्दर ज्ञानको पोइन्ट हजुरले देखाइबक्स्यो। र हाम्रो खुसी बस्ने बच्चु होइसिन्छ फ्रम यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ, बाबा ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। हाम्रो कविता घिमिरे पाण्डे बहिनी होइसिन्छ यता बुटोल सालझन्डीदेखि बाबालाई प्यारले लेखिसिन्छ, ओम शान्ति बाबा अनि म विघ्न विनाशक आत्मा हुँ अनि मेरे लभली बाबा भनेर भनिबक्स्या छ। ल धेरै धेरै बधाई छ लभली बाबा, I love you बाबा भनेर भन्न आउँछ, हाई बाबा भन्न आउँछ होइन। अरू हाम्रो यहाँ पवित्र पौडेल बहिनी पनि आइसकेको छ फ्रम यता बुटोलदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति भनेर। ओम शान्तिलाई धेरै स्वागत छ। र हाम्रो मेनुका आचार्य सिस्टर होइसिन्छ फ्रम विराटनगरदेखि बाबालाई प्यारले लेखिसिन्छ, मेरो प्यारो बाबा अनि गुड मर्निङ ओम शान्ति भनेर भनिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुरलाई। ल विराटनगरको बच्चाहरू पनि इटहरी विराटनगरको बच्चाहरू पनि अहिले बढेको अवस्था छ। र हाम्रो धेरै धन्यवाद छ हजुरलाई। र हाम्रो रणबहादुर राणा सर पनि आइपुग्छ छ यता फ्रम सिङ्गापुरदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति नि गुड मर्निङ बाबाजी भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो चिन्ताराज नेउपाने दाजु पनि आइपुग्छ फ्रम कपिलवस्तु नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर। अनि साथमा इन्दिरा नेउपाने दिदीज्यू नि होइसिन्छ र दुवैजनालाई धेरै धेरै स्वागत छ हजुर है त। अहिले यहाँ यति नै नाम देखाएको छ। अब हामी हिन्दी भाषाको मुरली सुन्दछौँ। सदा जैसे हम हिन्दी भाषा की मुरली सुनते अमरजीत काउर। प्रिन्सेस बच्चू, मीठी मीठी बच्चू, बाबा आज बताते मीठी बच्चू। आज 9 तारिख है 10 महीने 2020। बाबा बताते प्यार से मीठे बच्चे, रिया बच्चू और प्रिन्सेस बच्चू, खुसी बस्नेत बच्चू, विधिका बच्चू, अस्मिता बच्चू, आदर्श भ्राताजी, मीठे बच्चे बाबा बताते हैं सवेरे सवेरे उठ बाबा से मीठी मीठी बातें करो बाबा ने बताया। मिठो मिठो कुराकानी भयो नि अहिले पनि, योभन्दा अगाडि पनि भयो होला, उठ्दाखेरि पनि अहिले पनि भयो। विचार सागर मंथन करने के लिए सवेरे का टाइम बहुत अच्छा है बाबा ने बताया है। बाबाले बहुत सुन्दर बिहानै ज्ञान चिन्तन बनाउनु होइन, बिहानै सुन्दर सङ्कल्प हामी आफूलाई दिन्छौँ भने होइन। सुरज भाइको क्लास पनि हामीले धेरै हेरेका छौँ पनि सबैले, र बाबाले नै सिकाउनुहुन्छ कसैलाई निमित्त बनाए पनि। र बिहानै उठेर बाबासँग मिठो मिठो कुराकानी गर्ने, होइन। त बिहानै उठेर होइन झर्को फर्को गर्ने के हो यस्तो, ए यस्तो त हुँदैन नि। बाबालाई उठ्ने बित्तिकै गुड मर्निङ बाबा, मलाई कति माया गर्नुहुन्छ हजुरले, कति प्यार गर्नुहुन्छ होइन। लाडले पल्टेर बहुत प्यारमा समाउने आफूलाई, बाबासँग प्यारको शक्तिले भरपुर हुने अनि दिनभरि प्यारको नेचर बनिरहन्छ, सबसँग प्यारले चल्न पनि बाबाले सिकाउनुहुन्छ होइन। बिहानै शक्तिले भरिएपछि बिहान कतिलाई अनुभव पनि होला नि, कुनै दिन उठेन भने कस्तो हुन्छ बाबाको बच्चालाई, खल्लो हुन्छ, दिउँसो पनि झाकझुक भइरहन्छ, मजा लाग्दैन। पेपर पनि हुन्छ त्यस्तो भयो भने, धेरै पेपर आउँछ बाबाको बच्चालाई। चल्न जानेन भने, अस्ति सुरज भाइजीले एउटा पोस्ट आएको थियो होइन कि ज्ञानमा चल्न जानेन भने यो बहुत डिफिकल्ट बाटो जस्तो लाग्दछ। यो बाबाको ज्ञान भनेको धेरै हार्ड फिलिङ हुन्छ। चल्न जानेन भने, चल्न जान्यो भने बहुत सुन्दर, पानी पिए जस्तै सजिलो र सुन्दर छ। यसको लागि हामीले पवित्र जीवन अपनाउनु पर्छ होइन। बाबाको ज्ञानमा चल्नको लागि अलिकति हिम्मत त राख्नै पर्दछ। बाबाले भन्नुहुन्छ मद्दत बाबाले दिनु नै हुन्छ होइन। त्यस कारणले बाबाले बताउनु भयो उठेर मिठो कुरा गर्ने बिहानै बाबासँग र विचार सागर मन्थन गर्ने। अच्छा, बाबा प्रश्न पूछते दिल से प्यार से, भक्त भी भगवान को सर्वशक्तिमान कहते और तुम बच्चे भी, लेकिन दोनों में अंतर क्या है? भक्तहरूले पनि बाहिर जो संसारमा भगवानलाई चिनेका छन् उनीहरूले पनि भगवानलाई जे पनि गर्न सक्नुहुन्छ भन्छ उनीहरूले कि भगवानलाई होइन, भगवान जे पनि गर्न सक्नुहुन्छ, भगवानसँग त्यति तागत छ संसारलाई अनेक गर्ने, पल्टाउने, उथल पुथल होइन, अब मान्छे मराउने सबै गर्न सक्ने, मान्छेलाई जन्माइदिने सब गर्नुहुन्छ भगवानले। उनीहरूले त्यस्तो भन्दछन्। र हामीमा र उनीहरूमा अन्तर के छ भनेर बाबाले सोध्नुहुन्छ है। अच्छा, उत्तर में बाबा बताते प्यार से, प्रिंसेस बच्चू, वह कहते भगवान तो जो चाहे वो कर सकता है, सब कुछ उसके हाथ में है तो, लेकिन तुम जानते हो बाबा ने कहा है मैं भी ड्रामा के बंधन में बंधा हुआ हूँ, ड्रामा सर्वशक्तिमान है। बाप को सर्वशक्तिमान इसलिए कहा जाता है क्योंकि उनके पास सर्व को सद्गति देने की शक्ति है। ऐसा राज्य स्थापना करता जिसे कभी कोई छीन नहीं सकता होइन। बाबा सर्वशक्तिमान र भक्तले भन्ने र हामीले यो डिफ्रेन्ट के हो त? सर्वशक्तिमान त हुनुहुन्छ, नहुने त होइन, बाबा शक्तिमान हुनुहुन्छ। त बाबाले स्पष्ट के गर्नुभयो, हामीलाई सबैलाई सद्गति गर्न बाबाले सक्नुहुन्छ होइन। दुःखमा फसेकोलाई सुखी बनाउन बाबा आउनुभएको छ, यो बाबाले गर्नुहुन्छ, बाबाको यो आफ्नो कर्मभित्र नै पर्दछ। र म यसमा सर्वशक्तिमान छु भन्नुहुन्छ बाबाले होइन। बाहिर मानिसहरूले के छ अलि अर्कै तरिकाले भन्छ क्या उनीहरू, कुनै मान्छे जन्मियो भने पनि भगवान्ले कस्तो राम्रो बच्चा दिए भन्छ होइन, भगवान्ले दियो भनेर ठान्छ। र मऱ्यो भने पनि भगवान् कस्तो निष्ठुरी रहेछ होइन, हामीबाट छुडाएर लगाइदियो। यस्तो अनेक कुरामा शक्तिमान अर्थात् भगवान्ले हामीलाई जे पनि गरिरहनुहुन्छ, दुःख दिइरहनुहुन्छ, सुख पनि दिइरहनुहुन्छ भनेर अब त्यसरी जथाभावी भगवान्लाई बाबालाई मुछ्या छ क्या। बाबाले भन्नुहुन्छ जथाभावी होइन, भगवान् त्यस्तो गर्नुहुन्न भने नि मानिसहरू यहाँ मर्छ नि, बाबाले भन्नुहुन्छ यो ड्रामा अनुसार उसको पार्ट त्यति थियो, त्यही बेलासम्म बाँच्छ। त्यो बाबा भगवान्को यसमा कुनै पनि हात छैन। मैले अस्ति पनि भनेको थिएँ, हाम्रो हिमानी सरकारको मैले पोस्ट पनि गरेको थिएँ, मैले बताएको थिएँ है। र पोस्ट गर्दाखेरि लो भगवान्लाई पनि कलिगो लागेको छ क्यारे। मैले पोस्ट के गरेको थिएँ कि मानिसहरू संसारमा बिमारी हुनु होइन, मर्नुमा भगवान्को कुनै पनि कनेक्सन छैन क्या यसमा, यो ड्रामा अनुसार भइरहेको कुरा हो। बाबाले भन्नुहुन्छ म पढाउने पनि ड्रामा अनुसार आएर पढाइरहेको छु, किन ड्रामामा मेरो यति बेला आएर यसरी पढाउने मेरो पार्ट रहेको छ। बाँकी मैले अहिले हिँडिरहेको मान्छेलाई होइन अब त्यहाँबाट लडाइदिने, त्यहाँबाट मराइदिने होइन, त्यस्ता कामहरू बाबाले कति पनि गर्नुहुन्न। त्यो बाबाको क्राइटेरिया नै पर्दैन कि, यथार्थ कुरा त्यो। हामी बच्चाहरूलाई सुरक्षाको लागि बाबाले याद गरिराख, सुरक्षा स्वतः हुन्छ, यो अर्कै कुरा छ होइन। हामी यादमा रहन्छौँ, बाबाको यादमा सब भनौँ न पवित्रताको अवस्था बलियो छ, बाबासँग यादको कनेक्सन एकदम सही छ भने सुरक्षा पनि एकदम 100% हुन्छ। यो एउटा पाटो छ, यसरी छ होइन। बाबाबाट सुरक्षा कसरी मिल्छ, शक्ति कसरी मिल्छ भन्ने कुरा नि हामीलाई थाहा भयो नि भगवान्बाट। तर उनीहरूले त्यो कहाँ जान्दछ, जान्दैन होइन। आफ्नो खुसीले जे मन लाग्यो त्यही भनिदिन्छ भगवान्लाई कि। त्यही कारणले सर्वशक्तिमानको कुरा पनि बुझ्नु पऱ्यो, बाबाले त्यही भन्नुहुन्छ। अच्छा, ओम शान्ति किसने कहा? बाबा ने। ओम शान्ति यह किसने कहा? दादा ने। अब तुम बच्चों ने यह पहचाना है, उसते उच ही की महिमा तो बहुत भारी है। कहते हैं सर्वशक्तिमान है तो क्या नहीं कर सकते है। हाम्रो होम खत्री भ्राताजी आइबक्स्या छ फ्रम थानकोटदेखि। ल धेरै धेरै स्वागत छ हजुरलाई है त। तो बाबा बताते प्यार से, उसते उसकी महिमा तो बहुत भारी है, कहते सर्वशक्तिमान है तो क्या नहीं कर सकते हो। तो अब यह भक्ति मार्ग वाले तो सर्वशक्तिमान का अर्थ बहुत भारी निकालते होंगे। बाप कहते ड्रामा अनुसार सब कुछ होता है, मैं कुछ भी करता नहीं हूँ। बाबा ने बताया है, बाबाले स्पष्ट गरिदिनु भयो, मैं भी ड्रामा के बंधन में बंधा हुआ हूँ है। सिर्फ तुम बाप को याद करने से सर्वशक्तिमान बन जाते हो है। बाबाले स्पष्ट बताउनु भयो नि होइन। बाबालाई याद गर्दाखेरि बाबा जस्तै हामी पनि सर्वशक्तिमान बन्दछौँ होइन। मनसा शक्ति जो छ नि होइन, सुरक्षा बाबा कसरी मिल्छ स्पष्ट छ नि होइन। सुरक्षा कसरी मिल्छ? बाबाको यादमा अशरीरी बनेर बाबालाई याद गरिरहने निरन्तर भइरहन्छौँ। सुरक्षा बाबाको साथ सुरक्षा साथ निरन्तर हामीलाई मिलिरहन्छ। सबै त अनुभवी भइबसिन्छ, तर पनि कोही नयाँको लागि होइन। र कहीँ पनि जान्छौँ, हाम्रो मनसा शक्ति एकदम शुद्ध र पवित्र चारैतिर फैलिरहेको छ बाबाबाट आएर भनेर, बाबाबाट आएको सुख शान्ति आनन्द पवित्रताको शक्ति चारैतिर फैलिरहेको छ भनेर हामी शुद्ध पवित्र अवस्थाकै मनको त्यो भाइब्रेसन फैलाइरहन्छौँ भने बाबाको पनि प्लस पोइन्ट भइरहन्छ। त्यसले गर्दा के छ, हाम्रो सुरक्षा स्वतः भइरहन्छ कि यस्तो कुराहरू छ। र आवश्यक पर्दाखेरि बाबा हजार कदमले जति बेला पनि मद्दत गरिरहनुहुन्छ बच्चाहरूलाई, यसरी सुरक्षा हुन्छ होइन। बाँकी बाहिर मानिसहरूले भगवान् जथाभावी भन्छ नि, त्यसरी सुरक्षा भएको छैन, मानिसहरूको मरिहाल्छ। तो इसीलिए बाबा बताते प्यार से, सिर्फ तुम बाप को याद करने से सर्वशक्तिमान बन जाते हो, पवित्र बनने से तमो प्रधान से सत्व प्रधान बन जाते हो। बाप सर्वशक्तिमान है, उनको सिखलाना होता है। बच्चे मुझे याद करो तो विकर्म विनाश हो जाएंगे, फिर सर्वशक्तिमान बन विश्व पर राज्य भी करेंगे। शक्ति नहीं होगी तो राज्य कैसे करेंगे? शक्ति मिलती है योग से, इसीलिए भारत का प्राचीन योग गाया हुआ है। और तुम बच्चे नंबरवार याद करो और खुशी में आते हो। तुम बच्चे जानते हो हम आत्माएं बाप को याद करने से विश्व पर राज्य प्राप्त कर सकते हैं। तो मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, कोई की और ताकत नहीं जो छीन सके होइन। हाम्रो राज्यलाई कसैले छिन्न सक्दैन। अहिले के छ यस संसारमा होइन, कमजोर अवस्था छ, राज्य लिन्छ फेरि पनि। अब एकले अर्काको देश कब्जा पनि कहीँ कहीँ पहिला त गरेको थियो, अहिले अब अलि नियम टाइट बनाएको हुनाले अहिले गरेको छैन होइन। पहिला पहिला साना राज्यहरूलाई अब थाहै छ होइन, विश्व वर्ल्ड वार किन भएको त्यति बेला, यता ब्रिटिसले एकातिरबाट कब्जा गर्न लाग्यो विश्व आफ्नै बनाउने भनेर होइन, आफ्नै अन्डरमा मात्रै चलाउने भनेर। यता पूर्वतिरबाट फेरि जापानले त्यति बेला कति देश कब्जा गर्यो, किन त्यति बेला साना साना देश सबै देश धेरै नराख्ने भनेर उनीहरूको प्लान भनेको संसार एउटै बनाइदिउँ भन्ने थियो र आफ्नै अन्डरमा राख्ने भन्ने थियो। त्यो पनि चल्यो। पछि के भयो भने अब धेरै लडाइँ झगडा भयो, मानेनन् के मान्छेले। हाम्रो देशमा पनि 2200 2400 थियो, त्यो एउटै बनाइयो होइन। र के भयो अब त्यो कतिपय अवस्थामा साना सानालाई एउटा गर्न सकिएन, लडाइँ झगडा थेक्न सकिन्न नि त। अहिले पनि हाम्रो देशमा अब सबैलाई थाहा छँदैछ, सङ्घीयता भनेको छ होइन, धेरै मान्छे भएपछि कसैले यो भएन, हरेकको आफ्नो आफ्नो विचार आउँछ, त्यसले गर्दा झगडा भइरहन्छ कि कन्ट्रोल गर्न सकिँदैन। अब मान्छे मारेर पनि कति साध्य लाग्दैन, त्यसले गर्दाखेरि त्यस्तो भएर अहिले पछि नियम टाइट बनायो, सानालाई पनि क्याच गर्न नपाउने भन्ने अब राष्ट्रसङ्घमा एउटा उ गरेर सबै राष्ट्र मिलेर, त्यसले गर्दाखेरि देशहरू साना पनि सुरक्षित हुन पाएका छन्, नत्र त साना देशहरूलाई ठुला देशले राख्ने थिएनन्। तो इसीलिए बाबा ने के बताया, हाम्रो राज्य त्यस्तो हुँदैन जो कि सत्ययुग र त्रेतायुगमा हामीलाई कसैले छिन्न सक्दैन, हामी यहाँबाट नै भनौँ न फिक्स भएर जान्छौँ। बाबाले त्यो बताउनुहुन्छ। बाबाले त्यसरी भनौँ न ईश्वरबाट हामीले टोटल भनौँ न सही ब्लेसिङ सही तरिकाले पाठ पाइसक्यौँ। त्यसैले बाबा बताते प्यार से, तुम्हारा राज्य कोई भी छीन नहीं सकता। उस बाप की महिमा सब करते, परंतु समझते कुछ भी नहीं है। एक भी मनुष्य नहीं जिसको यह पता हो कि यह नाटक है। अगर समझते हो कि नाटक है तो शुरू से अंत तक वह याद आना चाहिए, नहीं तो नाटक कहना भी रंग हो जाता है। कहते भी यह नाटक है, हम पाठ बजाने आए हैं, तो उस नाटक के आदि मध्य अंत को भी जानना चाहिए ना। यह भी कहते हैं हम ऊपर से आते हैं तो तब तो वृद्धि होती रहती है ना। सतयुग में तो थोड़े मनुष्य होते, इतनी सब आत्माएं कहाँ से आई, यह कोई भी समझते नहीं है कि यह अनादि बना बनाया ड्रामा, अविनाशी ड्रामा है जो आदि से अंत तक रिपीट होता रहता है। तुम बायोस्कोप शुरू से अंत तक देखो, फिर दोबारा रिपीट करके अगर देखेंगे तो चक्र बरु जरूर हुबहू रिपीट होगा, जरा भी फरक नहीं होगा। बाबा ने बताया। बाबाले हैन फिल्मको कुरा गर्नुहुन्छ, जुन त्यही खालको फिल्म बनाएको छ भने, सरी, फिल्म के छ अब जो सुटिङ गरिया छ त्यही नै हामी हेर्न सक्छौँ होइन। अब 3 घन्टाको 2 घन्टाको मानिसले बनाएको बारेमा र बाबाले त्यही बताउनु। हाम्रो इन्द्रा साइजो आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ ललितपुरबाट हजुरको। तो बाबा बताते प्यार से, बाप मीठे मीठे बच्चों को कैसे बैठ समझाते हैं, कितना मीठा बाप है बाबा, आप कितने मीठे हो बाबा। बस अभी तो हम चलते हैं अपने सुखधाम में, अभी यह मालूम पड़ा है कि आत्मा पावन बन जाएगी तो दूध भी वहाँ पावन मिलेगा। बाबा ने बताया। फिर श्रेष्ठाचारी माताएं बहुत मीठी होती है, समय पर बच्चे को आप ही दूध पिलाती है। बाबा ने बताया बच्चे को रोने की दरकार नहीं होती स्वर्ग में। प्रिन्सेस बच्चू वहाँ रुनलाई आवश्यक पर्दैन भन्नुहुन्छ बाबाले है। यहाँ त मम्मीको दुध खान पनि अब काम हुन्छ, कहाँ कहाँ जानुपर्छ, मम्मीले माया लागे पनि होइन। अब सानो बच्चाले दुध खान पाउँदैन, कति रुनुपर्छ, उहाँ त्यस्तो हुँदैन भन्नुहुन्छ बाबा। Thanks बाबा। तो ऐसे ऐसे भी विचार सागर मंथन करना होता है। सुबह को बाबा से बातें करने से बड़ा मजा आता है। बाबा आप कितनी अच्छी युक्ति बताते हो श्रेष्ठाचारी राज्य स्थापना करने की, फिर हम श्रेष्ठाचारी माताओं की गोद में जाएंगे। अनेक बार हम ही उस नई सृष्टि में गए हैं, अभी हमारी खुशी के दिन आते हैं। यह खुशी की खुराक है, इसीलिए गायन भी है। अतीन्द्रिय सुख पूछना हो तो गोप गोपियों से पूछो। अब हमको बेहद का बाप मिला है तो हमको फिर से स्वर्ग का मालिक और श्रेष्ठाचारी बनाते हैं। कल्प कल्प हम अपना राज्य बाकी लेते, हार खाते हैं, फिर जीत भी पाते हैं। अभी बाप को याद करने से ही रावण पर जीत पानी है, फिर हम पावन बन जाएंगे। वहाँ लड़ाई और दुख आदि का नाम ही नहीं है, कोई खर्चा भी नहीं है। बाबा बताते प्यार से, भक्ति मार्ग में जन्म जन्मांतर कितना खर्च किया और कितने धक्के आदि खाए, कितने गुरु किए। अब फिर आधा कल्प हम कोई भी गुरु नहीं करेंगे, शांतिधाम सुखधाम में जाएंगे। बाप कहते तुम सुखधाम के राही हो, अब दुखधाम से सुखधाम में जाना है। वहाँ हमारा बाबा कैसे हमको पढ़ा रहे, हमारा यादगार भी यहाँ है। और यह तो बड़ा वंडर है ना। इस देलवाड़ा मंदिर की तो अपरम अपार महिमा है। अभी हम राजयोग सीखते हैं, उसका यादगार तो जरूर बनेगा ना। यह हुबहू हमारा यादगार है। और बाबा और मम्मा बच्चे भी बैठे हैं, नीचे योग और सीख रहे और ऊपर में स्वर्ग की राजाई है। मधुबनमा छ देलवाडा मन्दिर हजुरहरू कति गइबक्स्या छैन होला, गएकोलाई थाहा हुन्छ होइन। त बाबाले बताउनुहुन्छ हामीले त्यहाँ याद गरेको तपस्या गरेको यादगार छ र तल र माथि स्वर्गदेवको स्याम्पलिङ बनाएर राखिदिएको छ। तो बाबा बताते प्यार से झाड़ में कितना क्लियर है, बाबा ने कैसे साक्षात्कार कराए, फिर चित्र बैठ बनवाए है, बाबा ने ही साक्षात्कार कराया और फिर करेक्ट भी किया है होइन। शिव बाबाले नै साक्षात्कार गराएर स्वर्ग कस्तो थियो भन्ने सम्बन्धी हामीलाई त थाहै हुँदैन होइन। हामी पाठ क्लियर गरेर आए पनि अब हामीलाई के थाहा, हिजोको कुरा त आज याद गर्न सक्दैन। अब कहिले कहिले जन्मेको के थाहा होइन। बाबाले त्यही कारणले तिमीहरूलाई केही थाहा हुँदैन भन्नुहुन्छ बाबा। मलाई थाहा हुन्छ होइन, ड्रामामा बाबालाई थाहा हुने ड्रामामा त्यही छ होइन। त्यसैले बाबाले बताउनुहुन्छ साक्षात्कार गराएर सबै बाबाले करेक्ट गराउनु भएको छ। कितना वन्डर है, सारी नई नलेज है, किसको भी इस नलेज का पता ही नहीं है। Thanks बाबा। बाबी बैठ अभी सम्झाते हैं, बाबाले भन्नुहुन्छ मैले नै बसेर सम्झाइरहेको छु भनेर। प्रिन्सेस बच्चु भले सम्झायो हजुरलाई, बाबाले कस्तो राम्रो सम्झाउनुहुन्छ रहेछ हजुरलाई त है, धेरै माया गर्नुहुँदो रहेछ नि है। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। मनुष्य कितना तमो प्रधान बनते जाते हैं, मनुष्य सृष्टि बढ़ती जाती है और भक्ति भी वृद्धि को पाते पाते तमो प्रधान बनती जाती है। और यहाँ अब तुम सतो प्रधान बनने का पुरुषार्थ करते हो। गीता में भी अक्षर है मन मना भव, सिर्फ यह नहीं जानते कि भगवान कौन है। अब तुम बच्चों को सवेरे सवेरे उठकर विचार सागर मंथन करना है कि मनुष्य को भगवान का परिचय कैसे देवे। भक्ति में भी मनुष्य सवेरे सवेरे उठकर कोठी में बैठ भक्ति करते हैं तो वो भी विचार सागर मंथन हुआ ना। अभी तुमको ज्ञान का तीसरा नेत्र मिलता है तो बाप तीसरा नेत्र देने की कथा सुनाते हैं। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। यह आपकी प्रिंसेस बच्चों भी बहुत अच्छा मानती है आपको। हो प्रिंसेस बच्चों। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। इसको ही फिर तिजरी की कथा भी कहते हैं। तिजरी की कथा, अमर कथा, सत्यनारायण की कथा भी मशहूर है। होइन, तिजरी कथा होइन, तिज पनि मनाइन्छ नि, त्यस कारणले होइन। तिजको अब तिनै कालको ज्ञान लिन्छौँ हामी र सत्ययुगमा जान्छौँ होइन। तिज त्यसैको यादगार हो, त्यस कारणले तिजमा व्रत लिने गरिन्छ। अब किन तिज मानेको केही थाहा छैन। तिनै कालको ज्ञान हामी बाबासँग लिन्छौँ र स्वर्गमा जान्छौँ होइन। तिनीहरू तिज मानेर केही पनि हुँदैन। बाबाले भन्छ यादगार मनाउँछ उनीहरूले। तो अभी मीठी मीठी बाबा मीठी मीठी बातें बैठकर समझाते रहते हैं। यह अस्मिता बच्चु कस्तो लाग्दछ? राम्रो लाग्दछ? टुडेस मुरली अच्छा छ? अभी तुमको ज्ञान का तीसरा नेत्र मिलता है। बाप तीसरा नेत्र देने की कथा सुनाते हैं। इसको ही फिर तिजरी की कथा भी कह दिया है। और तिजरी की कथा, अमर कथा, सत्यनारायण की कथा बाबा ने बताया होइन। सत्यनारायण की कथा पनि मानिसले सुनाउँछन्, अमर कथा नि सुनाउँछन्। बाबा बताते प्यार से सुनाने वाला एक ही बाप है जो फिर भक्ति मार्ग में चलती है। तो ज्ञान से तुम बच्चे साल्वेंट बनते हो, इसीलिए देवताओं को पद्मा पद्मपति भी कहते हैं। देवताएं बहुत धनवान और पद्मा पद्मपति बनते हैं। Thanks बाबा। होइन, देवताहरू धेरै रिचेस्ट इन the world होइन, सबैभन्दा ठुलो धनीको हुन्छ त सुन्नको महल हुने होइन। यहाँ अब एक तोला सुन लाउन सकिँदैन। उहाँ के छ अब सुनैको त घर छ भने कति धनी होला त अब होइन। त्यसैले बाबाले बताउनुहुन्छ देवताएं बहुत धनी होते, सबभन्दा धनी। त्यस कारणले अहिलेको कोही धनी देखेर त्यस्तो केही लाग्दैन। बाबाले त्यो सब कुराबाट हामीलाई पैसा कमाउन सकिन होइन। कोही कति धेरै पैसा कमाएछ भन्छन् होइन, हामीलाई त्यससम्म ध्यान छैन, किनभने धनको धन अब बाबाले सब कुरा दिनुहुन्छ, सुख शान्ति आनन्द दिनुभएको छ। सबभन्दा पछि कुरा छँदैछ, प्राप्ति त छ नै होइन। अहिले नै बाबाबाट सुख शान्ति आनन्द मन बहुत सुन्दर लाग्दछ। यही नै हो नि यो सबभन्दा धन भनेको आफूलाई खुसी लाग्नु जीवनमा, त बाबाले गर्दा त्यो भएको छ। इसीलिए बाबा बताते प्यार से देवताएं बहुत धनवान और पद्मा पद्मपति बनते। कलयुग को देखो और सत्युग को देखो, रात दिन का फर्क है। सारी दुनिया की सफाई होने में टाइम तो लगता है ना। बाबा ने बताया यह बेहद की दुनिया है, भारत है ही अविनाशी खंड, यह कभी प्राय लोप होता नहीं। बाबा ने बताया एक ही खंड रहता है, आधा कल्प फिर और खंड इमर्ज होंगे नंबरवार। तुम बच्चों को कितना ज्ञान मिलता है, बोलो वर्ल्ड की हिस्ट्री जाग्राफी कैसे चक्र लगाती है, आकर समझो। प्राचीन ऋषि मुनियों का कितना मान है, परंतु वह भी सृष्टि का आदि मध्य अंत को नहीं जानते हैं। वह हठयोगी है। बाबा ने बताया हाँ, बाकी उनमें पवित्रता की ताकत है जिससे भारत को थमाते हैं, नहीं तो भारत पता नहीं क्या हो जाता। मकान को पोची आदि लगाई जाती है ना तो शोभा होती है। भारत महान और पवित्र था, अब वही पतित बन पड़ा है। वहाँ तुम्हारा सुख भी बहुत समय चलता है, तुम्हारे पास बहुत धन रहता है। बाबा ने बताया। हाँ प्रिन्सेस बच्चु पैसा एन्जल बच्चु बाबा ने बताया बहुत धन रहता है। हजुर त धेरै धनी मान्छे रहेछ नि त। तुम भारत में ही रहते थे, तुम्हारा राज्य था, कल की बात है बाबा ने बताया। फिर बाद में अन्य धर्म आए हैं, उन्होंने आकर कुछ सुधार कर अपना नाम वाला किया है। तो अब वह भी सब तमोप्रधान बन गए हैं। अब तुम बच्चों को कितनी खुशी होनी चाहिए बाबा ने बताया। वेदिका बच्चु रेडम बहिनी कस्तो छ, खुसी लागिरहेछ, राम्रो लागेको छ कि नर्मल छ? कलाकार बच्चु कस्तो लागिरहेछ, हाँसो लागिराखेको छ कि नर्मल छ कि कस्तो छ? तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। पहले पहले तो बाप की पहचान देनी है, बाप का नाम रूप देश और काल जानते हो, उच्च उच्च बाप का पाठ तो मशहूर होता है ना। अभी तुम बच्चे जानते हो, ओह बाप ही हमको डायरेक्सन दे रहे हैं, होइन। बाबाले भन्नुहुन्छ अहिले म बाबाले नै डाइरेक्सन दिइरहेको छु, कुनै मानिसले त यहाँ जान्दै जान्दैन कहाँबाट डाइरेक्सन दिन्छन् होइन। हाम्रो अनामिका दाहाल दिदीज्यू पनि आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ हजुरलाई।
तो बाबा बताते प्यार से तुम फिर से अपनी राजधानी स्थापना कर रहे हो, तुम बच्चे मेरे मददगार हो। बाबा ने बताया तुम पवित्र बनते हो, तुम्हारे लिए पवित्र दुनिया जरूर स्थापना होनी है। Thanks बाबा, आप बहुत अच्छा करते हो। तुम यह लिख सकते हो कि पुरानी दुनिया बदल रही है और फिर यह सूर्यवंशी चंद्रवंशी राज्य होगा, फिर रावण राज्य होगा। चित्रों पर समझाना बहुत मीठा लगता है, इनमें तिथि तारीख सब लिखा हुआ है। बाबा ने बताया भारत का प्राचीन राज्य को माना याद, याद से विकर्म विनाश होते हैं और पढ़ाई से स्टेटस मिलती है। दैवी गुण धारण करनी है। बाबा ने बताया हाँ इतना जरूर है, माया के तूफान आएंगे, सवेरे उठकर बाप से बातें करना बड़ा अच्छा है। बाबा ने बताया भक्ति और ज्ञान दोनों के लिए यह टाइम अच्छा है, मीठी मीठी बातें करनी चाहिए बाबा के साथ, होइन? बाबासँग मिठो मिठो कुरा गर्न आउँछ होइन, सबैलाई आउँछ। यी झर्को फर्को लाग्दछ, कस्तो मलाई यस्तो मिलेको छैन, तपाईँले यस्तो नगरिदिने कहाँ हुन्छ बाबा मलाई त। त्यस्तो हुन्छ कि हुँदैन? हाम्रो प्रिन्सेस जसोलाई त त्यस्तो हुँदैन, सबै राम्रो हो। बाबा बताते प्यार से अभी हम श्रेष्ठाचारी दुनिया में जाएंगे तो बूढ़ों के दिल में तो यह रहता है ना कि हम यह शरीर छोड़ गर्भ में जाएंगे। बाबा कितना नशा चढ़ाते हैं, ऐसी ऐसी बातें बैठ करो तो भी तुम्हारा जम्मा हो जाएगा। शिव बाबा हमको नरकवासी से स्वर्गवासी बना रहे हैं। पहले पहले हम जाते हैं, सारा ऑलराउंड पार्ट हमने ही बजाया है। अब बाबा कहते हैं शिशी चोले को छोड़ दो। बाबा ने बताया देह सहित सारी दुनिया को भूल जाओ। बाबा ने बताया। कलाकार बच्चोलाई खुसी लागिरहेछ, हे गरेर हाँसो लागिरहेछ कि नर्मल हाँसो लागिरहेछ? ल ठिक छ, जसरी हाँसे नि हाँस्नुपर्छ है त, बहुत खुसीमा। ल बाबाले होइन, यहाँभन्दा खुसीको दिन त आउँदै आउँदैन त कहिले, किनभने अब भगवान पाउँदाखेरि हामीलाई खुसी लागेन भने अरू कुनै पनि किसिमबाट होइन, पैसा धेरै हुने अब अहिले समय त्यस्तै छ, पैसा धेरै भए पनि खुसी हुन्छु कि भन्ने पनि कुरा रहेन, किनभने संसार अब डेन्जरस अवस्थामा अब देखिएको छ यति बेलाको समयमा। त्यसले गर्दाखेरि यो चोला छोड्ने कुरा गर्नुहुन्छ बाबाले होइन। तो देह सहित सारी दुनिया को भूल जाओ। बाबा बताते प्यार से यह है बेहद का संन्यास। बाबा ने बताया वहाँ भी तुम बूढ़े होंगे तो साक्षात्कार होगा। हम बच्चा बनते हैं, खुशी होती है, बचपन तो सबसे अच्छा है ना। बाबा ने बताया ऐसे ऐसे सवेरे बैठ कर के विचार सागर मंथन करना है, पॉइंट्स निकलेगी तो तुमको खुशी होगी। बाबा ने बताया खुशी में घंटा डेढ़ घंटा बीत जाता है होइन। कस्तो खुसी लाग्दछ बाबाको यादमा। अब खुसीमा दिनैभरि अहिले त भनौँ न बाबाको बनीदेखि त दिन बितेकै थाहै हुँदैन नि, कति बेला गयो कति बेला वर्ष बिते नि थाहा हुँदैन। अहिले एक वर्ष दुई वर्ष कति वर्ष कति वर्ष अब थाहै छैन। त्यो बाबाको बनीदेखि दुःखको फिलै हुँदैन। त्यसले गर्दा के छ, कति छिटो छिटो समय जान्छ। पहिला पहिला अब एक महिना भने कति लामो लाग्ने हो, एक दिन भने पनि बहुत एकदम भनौँ न, कुनै दिन त कस्तो दुःखको दिन त कस्तो लाग्थ्यो भने नि अलि हजुरहरू सबै अनुभव भइरहेछ होइन। अनि कस्तो लाग्ने दुःखको दिन त आजको दिन जस्तो त कहिल्यै पनि भएन, यस्तो भयो उस्तो भयो भनेर अनेक खालको नोटेड भनौँ न, दुःखको नोटेड हुन्थ्यो। त अहिले के छ, त्यस्तो छैन नि होइन, सबैलाई त्यस्तो छ कि छैन? छ छैन नोटेड दिइबक्सेला, छैन भने अब अभ्यास सिक्नु पर्दछ। हजुरहरू सबै पक्का भइबक्सिन्छ, तर कोहीलाई त्यस्तो नयाँलाई त्यस्तो हुन सक्दछ, यिनीहरू भन्छ कस्तो हो होइन भन्ने पनि हुनसक्छ। त्यस कारणले बाबाले बताउनुहुन्छ होइन, बाबा साथी मिलेपछि के छ थाहै हुँदैन समय बितेको, कस्तो खुसीमा शान्ति आनन्दमा समय गइहाल्दछ। त्यस कारणले बाबाले भन्नुहुन्छ स्वर्गमा पनि त्यस्तो 2500 वर्ष बितेको थाहै हुँदैन, किनभने अब सुख नै सुख छ, दुःख त यिनै छैन, जानकारी नै हुँदैन। त यहाँ के छ, कलियुगमा दिन पनि लामो लाग्दछ, महिना पनि लामो लाग्दछ, वर्ष पनि दुःखमा हुँदाखेरि पनि। तो इसीलिए बाबा बताते प्यार से जितनी प्रैक्टिस होती जाएगी उतनी खुशी भी बढ़ती जाएगी, बहुत मजा आएगा बाबा ने बताया। फिर घूमते फिरते याद करना है, बहुत फुर्सत बहुत है बाबा ने बताया। हाँ विघ्न पड़ेंगे उसमें कोई शक नहीं है। धंधे में मनुष्य को नींद नहीं आती है, सुस्त को नींद लोग नींद करते हैं बाबा ने बताया। जो सुस्त हुन्छ उसलाई निद धेरै लाग्दछ, जसलाई नसा छैन नि होइन त्यसलाई के छ निद धेरै लाग्दछ, सुतेको सुतै पनि गर्दछ, कोही त्यस्तो हुन्छ होइन बाबाले बताउनुहुन्छ। अब जसलाई नसा लागेको छ बाबाको होइन त्यसलाई निदै लाग्दैन, कोही 2 बजे उठेँ भन्नुहुन्छ, त्यस कारणले कोही 3 बजे उठेको भन्नुहुन्छ होइन। बाबालाई याद गर्दाखेरि मजा लाग्दछ होइन, किनभने सबैभन्दा सुख बाबाबाट नै मिल्दछ, अनेक जन्मको लागि मिल्दछ, अहिले त छ नै फेरि होइन।
त्यस कारणले सुतिरहन मन लाग्छ त लाग्दैन नि। तो इसीलिए बाबा बताते प्यार से तुम जितना हो सके शिव बाबा को ही याद करते रहो। तुमको बुद्धि में रहता है कि शिव बाबा के लिए हम भोजन बनाते हैं तो शिव बाबा के लिए हम यह करते हैं, भोजन भी शुद्धि से बनाना है और ऐसी चीज़ न हो जिससे खिटपिट हो जाए, बाबा खुद भी याद करते हैं है। भोजनको समय नै बाबाले बताउनु सबभन्दा तपस्याको समय छ। हजुरहरूलाई अब जानकारी छ हैन एकदम, तर मसिनो कुरा हो। भोजन बनाउँदाखेरि मन यता यता कति याद नआउँछ है, त्यसले भाइब्रेसनले अरूलाई असर गर्छ कि। भोजन बनाउँदाखेरि नै बडा भनौँ न पुण्य कमाउने बेला हो र पाप पनि कमाउने बेला हो। भोजनबाट नै गडबड गर्छ नि मान्छेले संसारमा पनि, नराम्रो चिज खुवाइदिएर अथवा त्यसबाट अशुद्ध हालिदिन्छ। र भोजन बाबालाई याद गरेर पुरो पवित्रताको भाइब्रेसन्स दिएर अरू कुनै पनि प्रकारको सङ्कल्प नआओस् त्यति बेला होइन। सङ्कल्प आउँदछ भने गीत बजाइदिने बरु बाबाको होइन, कोही कन्ट्रोल गर्न नसक्ने अवस्था पनि हुन्छ। सबै एकरस छ भन्न सकिँदैन, बाबाले त्यो पनि बताउनुहुन्छ। त्यस कारणले बाबाको गीतहरू बजाएर बाबाको मूल्य क्लासहरू लगाइदिएर त्यसरी भोजन बनाउने, बाबाको याद मात्रै बनिराखोस्। त्यसो भयो भने शुद्ध भाइब्रेसन जान्छ, बाबाको बिचबिचमा सङ्कल्प गर्ने होइन। त्यस कारणले होइन हामी मधुबनमा त्यत्रो त्यहाँ त त्यसै पनि सबै चिज राम्रो हुन्छ। त्यो भनौँ न तपस्याको वायुमण्डलै छ। त्यहाँ गएपछि सबैलाई लाग्दछ कि बाबाले मलाई उडाइरहनु भएको छ, उठाइरहनु भएको छ माथि माथि होइन, फरिस्ता बनिसकेको फिल गराउनुहुन्छ बाबाले त्यहाँ। किन शरीरैमा म छुइनँ जस्तो हल्का मरेको मान्छे लाइटको शरीरमा कहाँको कहाँ पुग्छ नि, यहाँबाट एकैपल्ट अमेरिका एक सेकेन्डमा कता पुग्छ। त्यहाँ मधुबनमा त्यस्तो हल्का बनाउनुहुन्छ बाबाले होइन। किन त्यहाँ यादको वायुमण्डल दादी दिदीहरूले 50 60 70 वर्ष तपस्या गरिसक्नु भएको छ। त्यही कारणले अनि हामीहरूको वायुमण्डल घरको त्यस्तो हुँदैन कि, त्यही भएर यादमा तपस्या त्यस्तो ठाउँमा पनि मैले भन्न खोजेको हामी जो त्यहाँ सेवामा गयौँ होइन, अब जो भोजन बनाउने पार्टमा होइन, एकजनाले चलाउने एकजनाले दृष्टि दिइरहने, दुईजनाले दृष्टि दिइरहने, त्यस्तो गरिन्छ त्यहाँ। किनभने त्यो शक्ति भरिएर नै एकदम मजाको होइन, मन स्थिर हुन्छ र शक्तिको फिल गर्छ। खानेले पनि बाबासँग याद भनौँ न याद स्वतः बनिरहन्छ। त्यस कारणले भोजनमा बहुत हामीले ध्यान दिनुपर्दछ। बाबाले आज बताउनु भयो र प्रायः बाबाले मुरलीमा भोजनको पनि बताइरहनुहुन्छ र मुख्य फाउन्डेसनै तपस्याको लागि भोजन नै हो। भोजन सही खाएनौँ भने होइन त्यो हुँदैन। पहिला पहिला नयाँ नयाँमा हामीलाई थाहा थिएन नि, म अनुभव पनि गरेको छु होइन। एकपल्ट हामी गयौँ यो के अरे यस्तै हाम्रो भनौँ न अन्टी हुनुहुन्छ, छिमेकी अन्टी के, म नयाँ नयाँमै थिएँ, 1-1.5 वर्ष मात्रै भएको थियो ज्ञानमा चलेको। अनि म के हुन्छ र म भनौँ न म योगी हुँ, मलाई त्यति बेला पनि लाग्थ्यो म योगी हुँ, केही हुँदैन सब ठिक हुन्छ भन्ने लाग्दथ्यो। अनि खाइदिएँ मैले त त्यति बेला कुरा हो। अनि बेलुका गएँ अनि भोजन राम्रो बनेको थियो। अब भनौँ न त्यो तराईतिर भनौँ न आफ्नो घरमा उत्पादन गरेको कुरा सबै होइन, ताजा ताजा सब राम्रो। अनि बनाएको त्यस्तो भोजन दृष्टि दिएर बाबाको होइन भोजन गरेको। अनि बिहान अमृत बेला उठ्न खोजेँ नि, त्यो उठ्न खोजेको अल्छी लागिहाल्ने, अनि उठेर बस्यो बस्यो फेरि झुप्प बनाइदिइहाल्छ। अनि बिचबिचमा त्यो भोजन खाएको पछि दिउँसो फिलिङ बनाएको त्यसले। अनि घरिघरि यो त्यो टेन्सनमा पनि बनाउनु भएको रहेछ, त्यो भाइब्रेसनको फिल हुन्छ। अनि त्यस्तो हुन्छ, त्यसले 24 घन्टा असर गर्छ। त्यस कारणले हामी त्यस्तो भोजन त्यस कारणले अब खाँदैनौँ। किन अब अनुभवबाट हो कि, कसैलाई घृणा गरेका छैनौँ अब हामीले। त्यो पहिला पहिला सुरुमा ट्रायलको कुरा होइन। त्यस कारणले यसमा ध्यान दिनुपर्छ बहुत आफूले है त। अच्छा, मीठी मीठी सिकिलते बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडले बाप दादा को गुड मर्निंग और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठे मीठे बाप दादा को नमस्ते नमस्ते नमस्ते। त्यो भोजन छ नि हजुरको, यो थकाइ मानेर पनि बनाउनु भएको रहेछ उहाँले। दिनभरि काम धेरै हुन्छ कि, जग्गा जमिन धेरै भएको मानिसहरू, अनि यता गयो उता गयो बारीमा दिनैभरि थाकेर अनि बल्ल बल्ल भोजन बनाएको हुन्छ। उनीहरू थकानको भाइब्रेसन पनि पर्दछ, त्यसले पनि अनि अब खाना खायो कि त्यो खाएको मान्छेलाई उठ्न नसक्ने, काम गर्न नमन लाग्ने, थकानको फिल हुने कि पटक पटक त्यस्तो भाइब्रेसनहरू गएको हुन्छ। त्यस भएर भोजन हामी कति पनि अरूले गरेको खाइँदैन र पानी नै पनि ब्राह्मणले दियो भने पनि हामीले आफूले चार्ज गरेर आफैले दृष्टि दिएर बाबाको होइन, ल बाबा यसलाई दृष्टि दिनु भनेर पवित्र गरेर खाने कि है, त्यसरी मात्रै खाने हो।
धारणा के लिए मुख्य सार 1 नंबर पॉइंट में बाबा बताते प्यार से प्रिंसेस बच्चों, सवेरे सवेरे उठकर बाबा से मीठी मीठी बातें करनी है और रोज खुशी की खुराक खाते हुए अतीन्द्रिय सुख का अनुभव करना है। खुशीको खुराक खाने, खुराक के खाइराखेका छौँ हामी? खुसीको खुराक बाबाले दिनुहुन्छ। सबैभन्दा मिठो खुराक नै यही हो होइन। यो खुसी भएपछि के छ, ढिँडो पिठो पनि मिठो लाग्छ, धेरैले भनिबक्सिन्छ नि परिचान्जल बच्चो होइन। बाबाको यादमा जब हामी खुसीमा रहन्छौँ होइन, अब जे बनायो भने नि मकै पनि कस्तो मिठो हुन्छ आफै बनाउने होइन बाबाको यादमा। पिठो ढिँडो होइन, अब जे बनायो त्यति नै राम्रो। अच्छा, अरू केही मिठो चिज चाहिने रहन्छ नि त, त्यसमा पौष्टिक चाहिने त सबै कुरामा छ अन्नमा लगभग होइन। मीठे बाबा मीठी बातें बताते। नंबर 2 में सत्युग की राजधानी स्थापना करने में बाप का पूरा पूरा मददगार बनने के लिए क्या करना है? पावन बनना है और याद से विकर्म विनाश करनी है। भोजन भी शुद्धि से बनाना है, बाबा ने बताया। शुद्धि से बनाउन आउँछ है, नत्र भनिबक्सेला लाज मान्नु पर्दैन होइन। कस्तो कस्तो गरौँ भनेर भनेपछि यसो यसो गर्ने भनेर हामी सबै बताउन जान्दछौँ। भाँडा कस्तो चाहिन्छ सबै कुरा होइन, नभए आश्रममा सोध्ने निमित्त टिचर दिदीहरू हुनुहुन्छ। वरदान देते दिलाराम दिल के साथी बाबा प्यार से सो स्थिति द्वारा परिस्थितियों पर विजय प्राप्त करने वाले संगमी विजय रत्न बाबा। सो स्थिति द्वारा परिस्थितियों पर विजय प्राप्त करने वाले संगमी विजय रत्न भव। बाबा का सुंदर वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से परिस्थितियों पर विजय प्राप्त करने का साधन है सो स्थिति। यह देह भी पर है और सो नहीं है। सो स्थिति सो धर्म सदा सुख का अनुभव कराता है और प्रकृति धर्म अर्थात परधर्म या देह की स्मृति किसी न किसी प्रकार के दुख का अनुभव कराती है। तो जो सदा सो स्थिति में रहता है वह सदा सुख का अनुभव करता है। बाबा ने बताया उसके पास दुख की लहर आ नहीं सकती, वह संगमी की विजयी रत्न बन जाते हैं। बाबा ने बताया। सो स्थिति आत्मिक स्थिति कुरा गर्नुभएको छ है बाबाले। विजयी रत्न सङ्गमिकमा यति बेला हामी विजयी भएनौँ, लड्दैछौँ भने के छ बाबाले लडाकु भयो। याद गर्ने मेहनत हुने होइन, कोही कोहीले त्यस्तो नि भनिबक्सिन्छ। याद गरौँ भनेपछि एक सेकेन्डमा अहिले नै मन एकैपल्टमा लाग्नु पऱ्यो कि एकैछिनमा बोल्दैछौँ हामी होइन, फर इक्जाम्पल, र एक सेकेन्डमा मन स्टप केही पनि नबोल्ने त्यस्तो अभ्यास बलियो हुनुपर्छ योगी बच्चाहरूको है। हामी तब मात्रै हामी कहीँ पनि गयो भने होइन बाबाको मद्दत पनि सजिलै लिन सक्दछौँ होइन, इजी लाग्दछ सबै कुरा। त विजयी भनेकै त्यसैलाई बाबाले विजयी भन्नुहुन्छ। र परधर्म अब भनौँ बाबाले बताइसक्नुभयो, देह पदार्थ अनेक कुराहरूको आकर्षणमा फसिरह्यो भने परधर्म त्यसबाट दुःखै मात्रै आउँदछ। सुन्दर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से प्रिंसेस बच्चू बाबा मीठी मीठी बातें बताते आपके साथ। परिवर्तन शक्तिद्वारा व्यर्थ संकल्पों के बहाव का फोर्स समाप्त करो। परिवर्तन शक्तिद्वारा व्यर्थ संकल्पों के बहाव का फोर्स समाप्त करो। हामीभित्र परिवर्तन शक्ति जो बाबाले दिनुभएको छ होइन, यसैमा हामी अडिने र जो व्यर्थ सङ्कल्पहरू जो छ नचाहिने नेगेटिभ कुराहरू छ त्यसलाई हटाउने भन्नुहुन्छ। मातेश्वरी जी के अनमोल महावाक्य भी छ है आज। मातेश्वरी जी के अनमोल महावाक्य, इस अविनाशी ईश्वरीय ज्ञान प्राप्त करने के लिए कोई भी भाषा सीखनी नहीं पड़ती। अपना जो ईश्वरीय ज्ञान है वो बड़ा ही सहज और मीठा है। इससे जन्म जन्मांतर के लिए कमाई जम्मा होती है। यह ज्ञान इतना सहज है जो कोई भी महान आत्मा, अहिल्याएँ कुब्जियाएँ जैसी पत्थर बुद्धि कोई भी धर्म वाला बालक से लेकर वृद्ध तक कोई भी प्राप्त कर सकता है। देखो, इतना सहज होते भी दुनिया वाले इस ज्ञान को बहुत भारी समझते हैं। कोही समझते हैं जब हम बहुत वेद शास्त्र उपनिषद पढ़कर बड़े बड़े विद्वान बने हैं, उसके लिए फिर भाषा सीखनी पड़ी, बहुत हठयोग करे तब ही प्राप्ति हो सकेगी। लेकिन यह तो हम अपने अनुभव से जान चुके हैं कि यह ज्ञान बड़ा ही सहज और सरल है, क्योंकि स्वयं परमात्मा पढ़ा रहा है। इसमें न कोई हठी ढिया, न जप तप, न शास्त्र आदि पंडित बनना, न कोई इसके लिए संस्कृत भाषा सीखने की जरूरत है। यह तो नेचुरल आत्मा को अपने परमपिता परमात्मा के साथ योग लगाना है। भल कोई इस ज्ञान को ना भी धारण कर सके तो भी सिर्फ योग से भी बहुत फायदा होगा। इसके एक तो पवित्र बनते हैं, दूसरा फिर कर्म बंधन भस्मीभूत होते हैं तो और कर्मातीत बनते हैं, इतनी ताकत है। तो इस सर्वशक्तिमान परमात्मा की याद में भल वो अपने साकार ब्रह्मतन द्वारा हमें योग सिखला रहे, परंतु याद फिर भी डायरेक्ट उस ज्योति स्वरूप शिव परमात्मा को करना है। उस याद से ही कर्म बंधन की मैल उतरेगी। अच्छा, ओम शान्ति है। यो मम्माले बताउनु भयो होइन, ईश्वरीय ज्ञान सजिलो छ भन्ने सम्बन्धीमा। जस्तै अब लाग्दछ नि, अब अरू जस्तै बाहिरीमा पण्डितहरू जो बन्दछ होइन, अब उनीहरूको काहीँ संस्कृत सिक्न पर्दछ, जानी नजानी अब श्लोकहरू घोक्न पर्दछ होइन, अनेक कठिनाइ छ नि त, अनेक प्रकारको छ। यो ज्ञानमा के छ, बहुत इजी भाषा होइन, आफ्नै भाषामा नेपालीमा पनि सुन्न पाइन्छ। यो त हिन्दी पढिरहेका छौँ हामी, हिन्दीमा पनि राम्रो लागेर त त्यस कारणले यो यसमा इजी छ। अब अरू अरूमा के छ, अमेरिका जान अलि इङ्ग्लिस सिकेको हुनुपर्दछ, त्यहाँको कमाइ धमाइ गरौँ बसौँ भन्ने हो भने अनेक प्रक्रियामा पनि पास हुनुपर्दछ, अनेक कुराहरू छ होइन। यसमा के छ, अब जहाँ बस्या छ जसरी बस्या छ बाबालाई याद गर्ने भनेपछि भइहाल्यो होइन। कोही कोहीलाई ज्ञानमा त्यति लाग्दैन, याद मात्रै गर्न जान्यो भने पनि पवित्र बन्छ आत्मा, यो पनि भन्नुभयो उहाँले मम्माले होइन। अब एकजना बहिनी हाम्रो अस्ट्रेलियामा भइबक्सिन्छ है, उहाँ चाहिँ भन्नुहुन्छ मलाई बाबाको ज्ञान म अलिकति मात्रै सुन्छु, त्यति सुन्दिनँ, मलाई याद नै धेरै मनपर्छ, योग मनपर्छ भन्नुहुन्छ। र तर अब ज्ञान बिनाको योग त फेरि सन्यासी टाइपको हुन्छ, जोगी टाइपको होइन, फेरि सत्ययुगमा आउने टाइपको हुँदैन, यो पनि स्पष्ट बुझ्न पर्दछ होइन। बाबाको ज्ञान मनपर्ने र मुरली मनपर्छ भने आफ्नो ग्रेट मान्नुपर्छ, अवस्था सुन्दर मान्नुपर्दछ आफूलाई। म धेरै भाग्यशाली रहेछु, हाम्रो दाजुले भनिबक्सिन्छ जो प्रेमप्रसाद दाजुले, म कति राम्रो भाग्यशाली छु र मलाई कति राम्रो लाग्दछ आफ्नो जीवन। किन लाग्दछ भने बाबा मन पर्यो, बाबाको ज्ञान मन पर्यो र साथले कस्तो बनाइदिन्छ आफूलाई सुखी जस्तो धेरै भनौँ न, सबभन्दा सुखी म छु त्यस्तो फिल भयो नि बाबाले भन्नुहुन्छ नि होइन, कस्तो मजा लागिरहेछ। अच्छा, हाम्रो इन्द्रकला आचार्य बहिनी आइबक्स्या छ, धेरै स्वागत छ। र हाम्रो गणेश राउत सर पनि आइबक्स्या छ फ्रम मलेसियादेखि, धेरै धेरै स्वागत छ। यो अगाडिको फेरि रिपिट हुन्छ। प्रिन्सेस बच्चु, आज 9 तारिक 10 महीने 2020, मीठे मीठे बाबा बताते प्यार से मीठे बच्चे, सवेरे सवेरे उठकर बाप से मीठी मीठी बातें करो। विचार सागर मंथन करने के लिए सवेरे का टाइम बहुत अच्छा है। बाबा प्रश्न पूछते दिल से प्यार से, लाड प्यार देते हुए लाडले बाबा। समिता बच्चू, भक्त भी भगवान को सर्वशक्तिमान कहते और तुम बच्चे भी कितने, लेकिन दोनों में अंतर क्या है? उत्तर में बाबा बताते प्यार से, वह कहते भगवान तो जो चाहे वह कर सकता है, सब कुछ उसके हाथ में है। लेकिन तुम जानते हो बाबा ने कहा है मैं भी ड्रामा के बंधन में बंधा हुआ हूँ। ड्रामा सर्वशक्तिमान है, बाप को सर्वशक्तिमान इसीलिए कहा जाता है क्योंकि उनके पास सर्व को सद्गति देने की शक्ति है। ऐसा राज्य स्थापना करते हैं जिसे कोई भी छीन नहीं सकता है। ल बाबाले कस्तो राम्रो कुरा गर्नुभयो। बाबाको डिफरेन्स बताउन सकिन्छ नि होइन, सर्वशक्तिमान भगवानको। यहाँ हाम्रो पढाइ नै के छ, भगवानको डिफरेन्स मान्नु त संसारमा नि भगवान् सबैले मानेको छ, यति डिफरेन्स बुझ्नुपर्ने त हो नि, डिफरेन्स आफूले बुझेर उनीहरूलाई बताउनु पर्ने होइन। जस्तै अल्लाह भन्नेहरूले कसरी मान्या रहेछ र डिफरेन्ट के छ त भगवानको, अल्लाह यस्तो हुनुहुन्छ, तपाईँहरूले यसरी मान्नुभएको छ, त्यो डिफरेन्ट बताउन जान्नु पऱ्यो कि। र अनि हिन्दूहरूले पनि मान्दछ अनेक भगवान् दसौँ थरी होइन, 10भन्दा बढी थरी मान्छन् होला। र भगवान् यस्तो हुनुहुन्छ, तपाईँले मानेको पनि डिफ्रेन्ट छ। त्यही कारणले अनि कोर्स गराउन आउनेलाई पनि के गरिन्छ हामीले, अनि के धर्म मान्नुहुन्छ र कुन भगवान्लाई मान्नुहुन्छ त्यो पनि त्यो राखिन्छ नि। किन त भन्दाखेरि उसले त्यस सम्बन्धी तर्क गर्न सक्छ होइन, त्यो हामी तयारी त हुनु पऱ्यो नि। त्यस कारणले बाबाले यो यथार्थ कुराहरू हामी सबैलाई सम्झाउनुहुन्छ सेवाको लागि। ल सबैलाई धेरै धेरै धन्यवाद छ हजुर है त। ज्ञान अमृत हामीले समयमै अमृत बेलामा सबैभन्दा पहिला भनौँ न, मधुबनमा पनि हामी सेवादारी त्यहाँको जो किचनमा जताततै सेवा गर्ने, किचनमा जो भोजन बनाउने, सब्जी काट्ने सेवा गर्नेहरूलाई छुट्टै मुरली क्लास हुन्छ कि, बाहिरबाट जानेहरूलाई छुट्टै हुन्छ होइन। 7 बजी चल्छ मुरली त्यहाँ बाहिरबाट जाने भिजिटरहरूलाई, र अरू त्यहाँ जो किचनमा सेवादारीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि मर्निङमा अर्ली मर्निङमा छुट्टै चल्दछ। यो पनि त्यस्तै खालको भएको छ।
हाम्रो ल प्रिन्सेस बच्चु ल धेरै धेरै धन्यवाद छ। ओम शान्ति। मेला बाबा मिठा बाबा प्याला बाबा, कस्तो राम्रो बाबा है, बाबाले कस्तो मिठो मिठो कुरा गर्नुहुन्छ। र हाम्रो हिमेश अधिकारी भ्राताजीलाई धेरै धेरै धन्यवाद छ। ओम शान्ति। र हाम्रो धनबहादुर दाजुलाई धेरै धेरै धन्यवाद छ हामीलाई विशेष प्यार पाल्नुको लागि। ओम शान्ति। र हाम्रो जानकी पानी राव सिस्टरलाई धेरै धन्यवाद छ हजुरलाई पनि। र कविता मल्ल शाह महेश साहेब ओम शान्ति ल धेरै धेरै धन्यवाद छ। ह्याप्पी फ्राइडे होइन आज। र हाम्रो यहाँ नुनु राणा बच्चु ल अच्छा ओम शान्ति। र फरिस्ता एन्जल बच्चु अच्छा ओम शान्ति। र सौरभ सराली सिस्टर ओम शान्ति। अमरजित काहोर वाहे गुरुजी ओम शान्ति। ओम शान्तिजी, thank you आपको। हाम्रो शारदा भट्ट सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ। र काशी गुरुङ हिरोइन बच्चुलाई धेरै धन्यवाद छ। चैतन्य देवी हजुरलाई पूजा गर्न पाइयो। ओम नमः शिवाय, ओम नमः शिवाय। र धेरै धन्यवाद छ। र सङ्गम श्रेष्ठ भ्राताजीले बाबाले सधैँ माया गरिदिनु भएकोमा धेरै धेरै सुन्दर समाचारको लागि धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो जीवन गुरुङ दाजु अच्छा शान्ति। र टङ्कमाया ग्यावाली हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है। मास्टर मुरलीधर भनी बक्स्या छ। र हाम्रो पिके आदर्श गुरुङ भ्राताजीलाई धेरै धेरै धन्यवाद छ। ओम शान्ति। Thank you very much for sweet Murli babas. र तेज गुरुङ दाजु ओम शान्ति, धन्यवाद छ। र हाम्रो शोभा श्रेष्ठ सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ। र ईश्वरी थापा बच्चु ल धेरै धेरै thanks होइन। धान बाली पनि फलेको छ होइन, बच्चाहरू पनि फलेको फुलेको छ। बाबाको बच्चाहरू बाबाको यादमै फल्ते रहो फुल्ते रहो भन्ने यो बाबाको स्लोगन ब्लेसिङले काम गरिरहेको छ। र हाम्रो भिके मणिराज भाइ साहब अच्छा ओम शान्ति। र अस्मिता बच्चु ल धेरै धेरै thanks है। I am waiting today's Murli. Today's 9th October होइन त। शकुन्तला लिसराम ओम शान्तिजी। हाम्रो कल्पना श्रेष्ठ बहिनी ल धेरै धन्यवाद छ। ओम शान्ति। ल रेडम बहिनी ल धेरै धेरै धन्यवाद छ। हजुरको मेसेन्जरमा मैले के देखाएको थिएँ, अब अहिले हेर्छु है त। हाम्रो विदिका श्रेष्ठ बच्चु ल अच्छा ओम शान्ति है। ल बाबाले मिठो मिठो कुरा गर्नुभयो, ओम शान्ति। नोटेड छ होइन, कपीमा नोटेड छ। अच्छा हाम्रो रोशन गुरुङ भ्राताजी ल धेरै धन्यवाद छ। ओम शान्ति। ल दिपा घिमिरे बहिनी ओम शान्ति। ल ह्याप्पी फ्राइडे। र कलाकार बच्चु ल ओम शान्ति। राम्रो लाग्यो, खुसी लाग्यो। मायालु बच्चु अच्छा ओम शान्ति। लक्ष्मी टकरी माया साहेब ओम शान्ति। र हाम्रो राज बस्ने सर अच्छा ओम शान्ति। ल धेरै धन्यवाद छ। रिया बच्चु ल धेरै धेरै धन्यवाद छ। बाबाले अहिले एक दुई दिन भयो गीत नभन्नुभएको होइन, अस्तितिर बाबाले गीत भन्नुभएको थियो। किन भन्नुभएको थियो थाहा छ? बाबाले रिया बच्चु डान्स गर्छिन् गर्नुहुन्छ भनेर बाबाले गीत भन्नुहुन्छ कहिलेकाहीँ, थाहा छ होइन। हाम्रो प्रेम प्रसाद दाजु ल धेरै धन्यवाद छ दाजुलाई है। र ज्योतिष होइबक्सिन्छ दाजु। ललित कुमार थापा दाजु ल धेरै धन्यवाद छ। खुसी बस्नेत बच्चु ओम शान्ति। मेला बाबा मिठा बाबा प्याला बाबा। र कविता घिमिरे बहिनी ल धेरै धन्यवाद छ। ओम शान्ति, ह्याप्पी फ्राइडे। बाबासँग प्यारको कुराकानी भयो होइन। पवित्रा पौडेल हजुरलाई पनि धेरै धन्यवाद छ है त। मेनका आचार्य सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। ओम शान्ति। इटहरी र विराटनगर कति टाढा पर्दछ? हाम्रो के कृतिका बहिनी, कृतिका पछि विराटनगरबाट चल्दछ होइन, त्यहाँको थ्रो चल्दछ इटहरी। र हाम्रो कृतिका बच्ची पनि त्यतै होइसिन्छ है, यसो पालना दिनुपर्ने कुराहरू छ। र हाम्रो रणबहादुर राणा सरलाई धेरै धन्यवाद छ, फ्रम सिङ्गापुरदेखि होइसिन्छ। र हाम्रो चिन्ताराज नेउपाने दाजु र इन्दिरा नेउपाने दिजूलाई पनि धेरै धन्यवाद छ, फ्रम कपिल वस्तुदेखि होइसिन्छ। हामीलाई विशेष प्यार पाल्नु लागि thank you very much. हाम्रो होम खत्री भ्राताजीले लेखिबक्स्या छ, म केही पढ्छु है त, उहाँको पछि आइबक्स्या थियो त्यही कारणले। ओम शान्ति, गुड मर्निङ बाबा, मेरो एक बाबा दोस्रो कोही छैन, मेरो बाबा पाएर जीवन जिउने कला सिकाउनु भएको छ। बाबा पाएर सबै खुसीमा नाचेको छु, मभित्र रिसै छैन, मभित्र अभिमान पनि छैन। म मेरो परिवारले अफिसको हाकिमले काँडाले हान्यो भने पनि म फुलले हान्ने छु, सधैँ मुस्कुराएर बस्छु म, सबैलाई राम्रो देख्दछु म, सबैको भलो होस् कुभलो कहिले नहोस्, म कहिले सोच्दिनँ त्यस्तो, मभित्र काम क्रोध लोभ मोह अहङ्कार बाबा पाएर हटेको छ। र बाबा भएर लकडाउन बिताउन गाह्रो भएन। ल धेरै धेरै बधाई छ है त। अच्छा, अघि सुनाउन पाइएन किन क्लास सुरु भइसकेको थियो, त्यही कारणले। हाम्रो अनामिका दाहाल दिदीज्यू ल धेरै धन्यवाद छ होइन। हाम्रो कलाकार बच्चोलाई हाँसो लागेको छ भनिबक्स्या छ। ल हाँसेको एउटा भिडियो क्लिप हाने पनि हुन्छ, यता स्टोरीमा राखिदिइहालिन्छ, बाबाको सबै हाँस्नुहुन्छ, के छ मजा राम्रो हुन्छ। इन्द्रकला बहिनी ल धेरै धेरै धन्यवाद छ है, धेरै याद प्यार छ। ह्याप्पी फ्राइडे है त बाबासँग। र गणेश राउत सरलाई पनि धेरै धन्यवाद छ र राम प्रसाद ढुङ्गाना दाजुलाई पनि धेरै धन्यवाद छ। हामी सबैलाई ईश्वरीय ब्राह्मण परिवारमा शुभ प्रभात भनिबक्स्या छ र मेरा बाबा मिठा बाबा प्यारा बाबा ओम शान्ति भनिबक्स्या छ दाजुले, सेम टु you thanks. र सरस्वती श्रेष्ठ पनि आइबक्स्या छ। कहाँ कति टाढाबाट हाम्रो सरस्वती बहिनी कुन ठाउँबाट, काठमाडौँबाट हो कि यता दमौलीबाट हो? र जहाँबाट भए पनि धेरै thanks है त। र ल सबैले ओम शान्ति भनिबक्स्या छ। धनबहादुर दाजुले सबैजनालाई ब्राह्मण परिवारलाई ओम शान्ति भनिबक्स्या छ। ओम शान्ति, thank you है त। र प्रेम प्रसाद दाजुले पनि सबैजनालाई ओम शान्ति भनिबक्स्या छ। ल फरिस्ता एन्जल बच्चु ल ओम शान्ति है त। बाबाको गीत बज्छ, बाबाको गीतमा बाबालाई याद गर्दै गर्दै हामी आफ्नो कर्मस्थानतर्फ लाग्नेछौँ। ओम शान्ति। दिलका साथी दिलराम बाब दादा, आज एउटा मैले इन्स्टाग्रामबाट भिडियो बनाएको छु, त्यो सेयर हुने सक्ने गरी म अपडेट गर्नेछु। त्यसमा के बताइदिएछु भने मैले यो रेडियो नेपालमा जो बिहान बिहान धार्मिक कार्यक्रम आउँछ नि, धार्मिक कार्यक्रममा अहिले के दिन्छ मैले सुन्नै पाएको छुइनँ। त पहिला पहिला चाहिँ हाम्रो यो पुरुषोत्तम सापकोटा हुनुहुन्छ कार्यक्रम सञ्चालक होइन, आदि सनातन हिन्दू धर्म भन्नुहुन्छ उहाँले कि आदि सनातन हिन्दू धर्मको ठाउँमा अहिले बाबाले आदि सनातन देवी देवता धर्म भन्नुभयो होइन। त्यस कारणले यो डिफ्रेन्ट बताइदिएको छ कि त्यसमा मैले त्यो रेडियो नेपालले सुधार गर्नुपर्ने, त्यो सेयर भएर रेडियो नेपालले पायो भने धेरै ठुलो सेवा हुन्छ। त्यस कारणले त्यो सेयर हुन सक्यो भने राम्रो। मैले त्यो अहिले फेसबुकमा अपडेट गरिदिन्छु, त्यसलाई मैले इन्स्टाग्रामको लाइभमा बताएको छु है। त्यो बिहानको बाबाको धुन बजा के अरे यो रेडियो नेपालकै धुन बजाएर त्यसपछि त्यो डिफ्रेन्ट बारेमा बताइदिएको छु कि। अच्छा, ओम शान्ति, सबैलाई धेरै धन्यवाद छ। बाबाको गीत बज्दैछ, बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै आफ्नो कर्मस्थानतर्फ लाग्नेछौँ। ओम शान्ति।
आत्माको ज्योति जगाई फरिश्ता बनी उडिहाल्छु, प्रकाशको सुन्दर काया लगाई फरिश्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाए फरिस्ता बनी उडिहाल्छु, प्रकाशको सुन्दर काया लगाए फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाए।
आत्माको ज्योति साकार देहदेखि अलग आकाशमाथि उड्दछु, साकार देहदेखि अलग आकाशमाथि उड्दछु, खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु, खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु।
आत्माको ज्योति जगाए फरिस्ता बनी उडिहाल्छु, प्रकाशको सुन्दर काया लगाए फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाए।
आत्माको ज्योति सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु, आत्माको ज्योति जगाई। फरिस्ताको अलौकिक देशमा बाप दादासँग उड्दछु।
फरिस्ताको अलौकिक देशमा बाप दादासँग उड्दछु।
फरिस्तादेखि देवता भविष्यमा म बन्नेछु।
फरिस्तादेखि देवता भविष्यमा म बन्नेछु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाई,
आत्माको ज्योति जगाई,
आत्माको ज्योति जगाई।
शिव बाबा निराकार रूप विचित्र, शिव बाबा निराकार रूप विचित्र, बाबा मेरो माता पिता, बाबा मेरो मित्र, बाबा मेरो माता पिता, बाबा मेरो